यही तापको प्रसारण, कन्डक्सन, कन्भेक्सन र रेडिएसन भनेको रहेछ। हेर्नु, heat transfer through direct physical conduction भनेको रहेछ। A metal rod heated at one end becomes hot at the other end. अर्कोमा के आउँछ हेर्नुहोस् त, अर्को छेउमा चाहिँ के आउँछ? तातो आउँछ। यो चाहिँ के रहेछ? कन्डक्सन प्रोसेस रहेछ। अनि कन्भेक्सन प्रोसेसमा के रहेछ भन्दाखेरि heat transfer through the movement of fluid. यदि चाहिँ ग्यास अथवा लिक्विडको माध्यमबाट चाहिँ हिट ट्रान्सफर हुन्छ, त्यसलाई के भनिन्छ? कन्भेक्सन भनिन्छ अरे। Boiling of water which creates circular motion. Radiation भनेको के रहेछ भन्दाखेरि heat transfer through the without medium or electromagnetic waves or such as the infrared रेडिएसनको माध्यमबाट के गर्छ अरे भन्दाखेरि हिट के हुन्छ? प्रड्युस हुन्छ, ट्रान्सफर हुन्छ, जसलाई हामीले के भनिन्छ? Radiation of heat. Heat transfer through without medium, माध्यम बिना नै तापको प्रसारण हुने प्रोसेसलाई रेडिएसन विकिरण भनिन्छ। Earth heated by solar radiation from the sun.